ए साथी भाइ हिँड्दै गरौँ त ल, हिँड्दै गरौँ। ए अर्जुन, ए अर्जुन होइन।
जिन्दाबाद जिन्दाबाद। आउला है।
खारेज गर, खारेज गर।
कुनातिर गयो मान्छे होइन?
पाइँदैन।
Go back MCC.
बेच्न पाइँदैन।
एमसीसी चाहिँदैन।
देश बेच्न पाइँदैन।
एमसीसी खारेज गर।
खारेज गर, खारेज गर।
राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर।
खारेज गर।
सङ्घीयता खारेज गर।
खारेज गर, खारेज गर।
सङ्घीयता खारेज गर।
खारेज गर, खारेज गर।
एमसीसी फिर्ता गर।
फिर्ता गर, फिर्ता गर।
एमसीसी फिर्ता गर।
फिर्ता गर, फिर्ता गर।
राष्ट्रिय जनमोर्चा जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
राष्ट्रिय जनमोर्चा जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
राष्ट्रिय जनमोर्चा जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद। विप्लवसम्मको राजनीतिक गतिविधि बन्द गर।
ओ यता यता।
विप्लवसम्मको राजनीतिक गतिविधि बन्द गर।
ए आओ टिप्ला यता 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 भन्नु पर्यो है।
जिन्दाबाद जिन्दाबाद।
चाहिँदैन, चाहिँदैन। चाहिँदैन, चाहिँदैन। चाहिँदैन, चाहिँदैन।
कुनामा झुक्किनुहोस् है, कुनाबाट माझबाट हिँड्नुहोस् है, माझबाट।
भाइ।
खस्ला है, त्यो तलतिर खस्ला।
सब फेसबुकमा हाल्ने होला होइन।
समाचार पनि दिउँला गर।
ए यता पनि नारा लगाउनु नि त। ए बोल्नु न, हाम्रो बोल्न के अरे गर्न सकिन्न।
उसले गरेर हजुर यो गरम लागेको हुनाले ऊ हुने भयो भनेर फेरि यहाँ हल्ला हुन्छ।
विप्लव मगराजका गतिविधि बन्द गर।
बन्द गर, बन्द गर।
नेकपा मसाल जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
पार्टीलाई कारबाही गर।
कारबाही गर, कारबाही गर।
पार्टीलाई कारबाही गर।
कारबाही गर, कारबाही गर।
विप्लव मगराजका गतिविधि बन्द गर।
बन्द गर, बन्द गर।
नेकपा मसाल जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नेकपा मसाल जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
एमसीसी चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
एमसीसी चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
एकै ठाउँ, एकै ठाउँ। भाइ यता आउनु।
आदरणीय यो राष्ट्रको अति माया गर्ने, यो राष्ट्रियताको सवालमा अति चिन्ता गर्ने सम्पूर्ण जनसमुदायहरू, म सर्वप्रथम यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम आज हामी आज मोचीमा हामी राष्ट्रिय जुलुस गऱ्यौँ। आज देश आन्दोलित भएको छ, देश आज यस्ता रागाहरूमा जलेको छ। हामीलाई हाम्रो देशको माया छ, हामी नेपालीहरूमा गर्व छ, हाम्रो राष्ट्रियता स्वाभिमान गरेर हामी चुरमुराएका छौँ। आज हाम्रो पार्टी नेकपा मसाल अथवा राष्ट्रिय जनमोर्चा मात्र यस्तो पार्टी हो जसले अमेरिकी जो सक्षम रहन्छन् उसले आफ्नो सेना अमेरिका जहाँ पनि पस्छ यही बहानाले पस्छ। असफल त हुँदैछ, भोलि आएर नेपाली जनताले त्यो लखेट्छन्, यो निश्चित छ। तर पनि अमेरिकाले भोलि आएर हाम्रो नेपालमा बुट बजार्ने, हाम्रा महिलाहरूलाई बलात्कार गर्ने, हाम्रो संसार लुट्ने यस्तो प्रकारको चाल यो अमेरिका मात्र भारतको ठुलो खेल छ। चीनलाई घेर्नको लागि भारत, अस्ट्रेलिया, जापान लगायतका यिनी इन्डो पेसिफिक रणनीति अनुसार चलेका यिनी भलन्टियरहरू हाम्रो देशका शेरबहादुर देउपा, केपी ओली, प्रचण्ड लगायत सबै यिनीहरूले हाम्रो गठबन्धन छ त हामी त प्रतिक्रमण गरेको गठबन्धन हो, यो देश बेचलाई गरेको गठबन्धन होइन। त्यस कारणले अब समय आएको छ हामी यिनीहरूलाई खबरदारी गर्दै यो देशको सुरक्षा गर्न, यो देशको सार्वभौमिकता अखण्डतालाई सुरक्षा गर्न हाम्रो पार्टी सक्षम छ। भोलि बिहान नेपाली जनता आन्दोलित भइरहेका छन्, अझ हुनेछन् र एनसी जस्तो एउटा देशको खतरनाक घातक यो सम्झौता होइन, सन्धि होइन, यसले नेपाललाई निल्ने एउटा षड्यन्त्र हो। भारतले हामीलाई कहिले पनि माथि देख्न चाहन्न। भारत जस्तो खतरनाक, भारत जस्तो एउटा कुटिल चाल भएको देशको
आफ्ना मन्तव्य राख्दै हुन राष्ट्रिय जनमोर्चाका केन्द्रीय समितिका सदस्य नारायण बहादुर जीसीलाई आफ्ना भनाइ राखिदिनु अनुरोध गर्दछु संक्षिप्तमा।
लाउनुहोस् त, मैले गर्दा तपाईँ
मैले गरिदिन्छु। हजुर।
धन्यवाद। सर्वप्रथम त यो एमसीसीको विरुद्धमा जुन भोलि देशव्यापी रूपमा कार्यक्रम भइरहेको छ, विरोध प्रदर्शन भइरहेको छ, त्यसको पूर्व सन्ध्यामा झिमरुकको मच्छी बजारमा जम्मा हुनुभएका, बाँके जुलुसमा जम्मा हुनुभएका सम्पूर्ण देशप्रेमी, न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू सबैलाई म सर्वप्रथम राष्ट्रिय जनमोर्चा केन्द्रीय समितिको तर्फबाट र स्वयं आफ्नो तर्फबाट जोसिलो क्रान्तिकारी अभिनन्दन गर्न चाहन्छु। आदरणीय साथी हो, यहाँहरूलाई मैले एमसीसी के हो भन्दा पनि धेरै पटक यहाँहरूले बुझ्नु भएको छ, यहाँहरूले सुन्नुभएको छ र यहाँहरूले अब देश अप्ठ्यारो स्थितिमा छ भन्ने कुरा पनि यहाँहरूका ज्ञाता हुनुहुन्छ, सबै जानकार हुनुहुन्छ। त्यही भएर हामीले धेरै भन्नु पर्दैन। कुल मिलाएर देशले तपाईँको अस्ति जब एमसीसी टेबल भयो, यद्यपि छातीमा गोली खाए पनि मैले टेबल गर्दिनँ भन्ने सभामुख पनि त्यही छन्। अरूहरू पनि जसले त्यसको विषयमा एमसिसीलाई कुनै पनि हालतमा टेबलसम्म गर्न दिन हुन्न भन्ने कुरा उठेको थियो, त्यो अब चाहिँ सिद्धिएको छ। एक प्रकारले देशलाई घुम्टो उडाइएको छ र यसलाई लेन्डुपेहरूले अब डोला उठाएर अमेरिकालाई बुझाउँदैछ। यो अवस्थामा हामीले के गर्ने? यहाँहरूलाई थाहा होला, यो एमसिसी कुनै तानेतुने मनसायका साथ आउन थालेको छैन। हामीले देशमा सहयोगकै कुरा गर्नुहुन्छ भने 8-10 खरब रुपियाँ आजसम्म देशमा सहयोग आएको छ। कहिले पनि कुनै पनि सहयोगमा संसदबाट पास हुनुपर्छ भन्ने आजसम्म आएन। त्यो भएर यो अमेरिका एउटा जुन प्रकारले यो आउन खोजेको छ, एमसिसी आउन खोजेको छ, यसको चाहिँ उसको चाहिँ धारणा, उसले गर्न खोजेको चाहिँ योजना नै फरक छ। यहाँहरूलाई थाहा छ, अहिले उनीहरूले लम्से फेदी, रातामाटी, दमौली, सुनौल हुँदै भारतसम्म लैजाने, गोरखपुरसम्म लैजाने 300 किलोमिटर ट्रान्समिसन लाइनका कुरा गरेका छन्। वास्तवमा देशमा त्यति बिजुली उत्पादनै भएको छैन। हाम्रो पुरानो आँकडालाई हेर्नुहुन्छ भने हामीसँग पुरै क्षमता, नेपालको क्षमता अनुसार हेर्नुहुन्छ भने 46,000 तपाईँको किलोवाट मात्रै बिजुलीको चाहिँ निस्कने आँकडा छ। यद्यपि पछि यसलाई 86,000का कुरा उठेका छन्, विभिन्न अरू चाहिँ टेक्निकहरू अपनाउने कुरा गरेका छन् र वास्तवमै देश बिजुली बेचेर धनी हुने होइन। तपाईँले हाम्रो आँकडा हेर्नुहुन्छ भने नेपालमा प्रति व्यक्ति 245 युनिट खपत गर्छ नेपालीले। यही प्रति व्यक्ति खपतका कुरा गर्नुहुन्छ भने भारतमा 1100 युनिट खपत गर्छ प्रति व्यक्ति र स्विजरल्यान्डका कुरा गर्नुहुन्छ भने उसले तपाईँको 10,000 युनिट प्रति व्यक्ति खपत हुन्छ। त्यो भएर प्रश्न छ, यदि हामी स्विजरल्यान्ड जान खोजेको, नेताहरूले भन्ने गर्छन् नि यसलाई स्विजरल्यान्ड बनाउँछौँ भनेर, त्यो भएर बिजुली बेचेर होइन, हामीले स्विजरल्यान्डले जस्तै 10,000 युनिट प्रति व्यक्ति खपत गर्न सक्नुपर्छ। अरू धेरै तपाईँको चाहिँ स्रोतहरू, साधनहरू तपाईँको छन् जसलाई हामीले बिजुली हाम्रो चाहिँ खपतले प्रति व्यक्तिको खपत बढाएर हामीले ती साधनहरूलाई विस्थापित गर्न सक्छौँ। हामीले गाडी चलाउन सक्छौँ बिजुलीबाट, हामीले तपाईँको विभिन्न उद्योग धन्दाहरू चलाउन सक्छौँ र बिजुलीबाट नचल्ने केही पनि छैन। त्यो भएर देश जुन आज कुरा गरिरहेका छन्, देशमा बिजुली उत्पादन धेरै भयो भने हामीले कहाँ लाने? हामीलाई त अमेरिकाले हाम्रो चाहिँ गरिबी देखेर हाम्रो उद्धार गर्न खोजेर बिजुली बेच्ने ट्रान्समिसन लाइन बनाउन खोजेको छ भनेका छन्। यो सफेद झुट हो। देशका लेन्डुपीहरूले जुन कुरा गरेका छन्, यसरी देशको विकास हुँदैन। तपाईँहरूलाई थाहा छ, हामी हिजो पनि 16-16 घन्टा तपाईँको चाहिँ बिजुली नभएर तपाईँको चाहिँ बिजुलीको अन्धकारमा बसेका थियौँ। त्यो भएर चाहिँ हाम्रो लागि आफै पनि बिजुली अपुग छ। सम्पूर्ण प्रकारले नेपालीको क्षमताले तपाईँको 46,000 निस्क्यो भने पनि यदि हामी स्विजरल्यान्ड नै बन्ने हो बिजुलीको मामलामा भने हामीलाई तपाईँको 50,000 मेगावाट चाहिन्छ, जबकि नेपालको आफ्नै क्षमताले तपाईँको 46,000 मेगावाटको चाहिँ क्षमता छ। त्यो भएर देश विकासको लागि बिजुली बेचेर विकास हुने होइन। अमेरिकाको नियत तपाईँको बिजुली नेपालीहरूले बेच्न पाएनन्, गरिब भए, यिनी अब बिजुली बेचेर धनी हुन्छन् भनेर होइन। उसले तपाईँको चाहिँ एउटा ठुलो रणनीतिको आधारमा यसले काम गरेको छ। तपाईँहरूले देख्नुहुन्छ, धेरैले हाम्रै लेन्डुपेहरूले, ठुला पार्टीका भन्ने नेताहरूले यो आइपिएस अन्तर्गत होइन, यो हिन्द प्रशान्त रणनीतिको अङ्ग होइन भन्न खोजेका छन्, तर स्वयं अमेरिकी अधिकारीहरूले यो आइपिएसको अङ्ग, अभिन्न अङ्ग हो भनेका छन्। तपाईँहरूलाई एकै लाइनमा भन्न पर्छ, आइपिएस भनेको चीन घेर्ने, कम्युनिस्ट शासकहरूलाई घेर्ने, चीन घेर्ने, तपाईँको चाहिँ रुस घेर्ने, उत्तर कोरिया घेर्ने नीति यो आइपिएस। यिनीहरूको चाहिँ दबदबालाई, यिनको चाहिँ तपाईँको चाहिँ जुन किसिमको विकास भएको छ यसलाई रोक्ने रणनीतिको आधारमा आइपिएस आएको। आइपिएसले सबै यसको टार्गेट भनेको के भने यिनलाई रोक्ने हो, कम्युनिस्ट शासकहरूलाई, कम्युनिस्ट शासनलाई समाप्त गर्ने हो। त्यो भएर किन यो आइपिएसको अङ्ग हो भनेर अमेरिकाले भन्छ, नेपालका लेन्डुपीहरूले यो होइन भनेका। र वास्तवमा के भने जो जसले दिन खोजेको छ, जसले लगानी गर्न खोजेको छ, उसले अङ्ग हो भनेको छ भने यहाँका मान्छे बोल्नुको यो होइन भन्नुको कुनै तुक छैन। त्यो भएर मुख्यतः के भने यो बिजुलीको लाइन विस्तारको लागि, बिजुली बेच्ने लाइन बनाउनको लागि अमेरिकाले हामीलाई सहयोग दिन खोजेको छैन। अर्को कुरा उसले गर्न खोजेको कहाँ हो? बाटो विस्तारका कुरा उठेका छन्। तपाईँको चनौटादेखि भालुबाङ हुँदै तपाईँको कालाखोलासम्म, बाँकेको कालाखोलासम्म तपाईँको 100 किलोमिटर बाटो अन्तर्राष्ट्रिय स्तरको बनाउँछ अरे उसले। नेपालको समस्या त्यही हो। यदि बाटै बनाउने भए त हाम्रो पूर्व पश्चिम राजमार्गको उसले चाहिँ बनाओस्। बिजुलीको विस्तारै गर्ने हो भने, नेपालीलाई सजिलो गराउने हो भने हाई भोल्टेज ट्रान्समिटर लाइन हो, पूर्व पश्चिमको हामीलाई खाँचो छ। त्यो भएर वास्तवमा यो के भने यो वास्तविकता होइन। उसले सिधा कुरा, उसले चीनलाई, घेर्न चाहन्छ। चीनको जुन शक्ति बढेको छ, चीनको शक्ति कति बढेको छ, चीनको शक्ति किन बढ्यो, त्यससँग हाम्रो सरकार होइन। तर सवाल के भने अमेरिकाको सरकारको विषय हो। उसले चीनलाई घेर्न चाहन्छ, चीनलाई तहस नहस गर्न चाहन्छ। उसले तपाईँहरूले देख्नुभयो मकाउमा, तपाईँको चाहिँ हङकङमा, तिब्बतमा लगातार तपाईँ वर्षौँसम्म काम गरेको छ। उसका सिआइएका एजेन्टहरू, ठुला ठुला अधिकारीहरूले काम गरेका छन् र पनि चीनले उसका सबै तपाईँको हतियारहरू समाप्त गरेपछि उसले अब के भने सिधा चीनलाई नेपाल भूमिमा टेकेर आक्रमण गर्न चाहन्छ। होइन भने तपाईँहरूले देख्नुभयो ठाउँ ठाउँमा तीनवटा ठाउँमा सेना राख्ने कुरा गरेको छ। किन राख्न चाहियो सेना? यो वास्तवमा के भने यो देशमा ठुलो राष्ट्रघात हुन थालेको छ। हामीले पहिलेका राष्ट्रघातभन्दा यो कैयौँ गुणा ठुलो छ। आज हामीले तपाईँको चाहिँ झगडा गर्न खोजेका छौँ, हामी ठाउँ ठाउँमा पिटिएका छन् आन्दोलनकारीहरू। भोलि आएर तपाईँको यो आन्दोलनकारीको विरुद्धमा तपाईँको अमेरिकी सेना पस्छ। यहाँ सेना आउँछ, अफगानिस्तान बनाइदिन्छ यसले। अफगानी जनता त बहादुर थिए, उनी लडे र उसलाई के भने अमेरिकालाई तपाईँको त्यहाँ धपाएर छोडे। त्यहाँको उसको कठपुतली कर्जै सरकारलाई तपाईँको चाहिँ रातारात भाग्ने गराए। तर नेपालीमा त्यो कहिलेसम्म त्यस्तो अवस्था आउने हो यसै भन्न सक्ने अवस्था छैन। त्यही भएर हामी यहाँ काङ्ग्रेस भएर सोच्ने होइन, हामी तपाईँको न पोथी न भाले भन्छन् नि, यो भएर पनि सोच्ने होइन। हामीले कहिले पनि निर्णय नगर्ने। आज सबभन्दा यत्रो चाहिँ देश उठेको छ, एमसिसीमा राष्ट्रघात हुन थालेको छ, कोही बोलेको छैन भने एमाले बोलेको छैन। कतिपयका द्वैत चरित्र छन्, त्यो एउटा कुरा हो। त्यही भएर आदरणीय साथीहरू, हामी भोलि देशभर चाहिँ हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा लगायत 8 राजनीतिक शक्तिहरूले देशभर आन्दोलनको एउटा चाहिँ आयोजना गरेका छन् र भोलि नै संसदमा एमसिसी टेबल भइसकेपछि के हुन्छ भन्ने विषयमा अब पास कि फेल भन्ने विषय छ। कोही हामीलाई पछुतो होला, या काङ्ग्रेस भन्नेहरूलाई पछुतो होला, या एमाले भन्नेहरूलाई पछुतो होला, हामीलाई त त्यसै पछुतो छ। किनकि अब भोलि आएर हामी चाहिँ हाम्रै सेना साथीहरूसित, हाम्रै तपाईँको चाहिँ पुलिस साथीहरूसँग हामी झगडा गर्ने गर्थ्यौँ, कहिले हामीलाई उहाँहरूले पिटिन्थ्यो, कहिले उहाँहरूलाई हामीले घुचुट्थ्यौँ। तर भोलि आएर अमेरिका आयो भने अमेरिकाका सेनाका तपाईँको गोलीका तपाईँको आँखा हुँदैनन्। त्यस्तो अवस्था तपाईँ संसारमा भएको छ, अफगानिस्तानमा भएको छ, सिरियामा भएको छ, कुवेतमा भएको छ, इराकमा भएको छ, तपाईँले सबै देख्नुभएको छ। त्यो भएर हाम्रो दुर्गति तपाईँको चाहिँ एमसिसी भनेको नेपाली जनताको, नेपाली चाहिँ एउटा राष्ट्रियताको, नेपाली राष्ट्र सार्वभौम सत्ताको तपाईँको चाहिँ दुर्गति हुनेछ। त्यसको लागि यसलाई सबै उठेर पार्टीभन्दा माथि उठेर देश जोगाउने आन्दोलनमा तपाईँहरू सबै सरिक हुनुहुनेछ र भोलिको आन्दोलनमा तपाईँहरू आफ्नो ठाउँबाट हामीलाई पनि सहयोग गर्नुहुनेछ र आफ्नो ठाउँमा चाहिँ तपाईँको एमसिसीको विरुद्धमा उत्रिनुहुनेछ भन्ने आशा गर्दै र भोलि चाहिँ तपाईँको कोही कारणले पास भइहाल्यो भने पनि कति म चुकेँ कि मेरा बाउ चुके कि भन्ने नहोस्। भोलि आएर तपाईँ आउने सन्ततिलाई तपाईँको कोखमा जन्म लिए बापत धिक्कार नहोस्। त्यो भएर चाहिँ देश बचाउने अभियानमा तपाईँहरू सामेल हुनुहोस् भन्दै मेरो संक्षिप्त भनाइलाई हेटुङ्गाउँछु। हस्त, धन्यवाद।